हेलो एभ्रिवान, स्वागत छ सबैलाई सिटिभिटीको कम्प्युटर फन्डामेन्टल भन्ने सब्जेक्टमा। र आज हामी युनिट 2 बेसिक कम्प्युटर अर्गनाइजेसनमा छौँ है। र योभन्दा प्रिभियस लेक्चरहरूमा हामीले युनिट 1 मा रहेको कम्प्युटर र कम्प्युटरको हिस्ट्री पढेको थियौँ। सँगसँगै नेपालमा पनि हाम्रो कम्प्युटर कसरी आयो र किन आयो त, ती सबै कुरा हामीले जानिसकेका छौँ है। आजको हाम्रो मेजर फोकस रहेको छ कम्प्युटरको अर्गनाइजेसन र कम्प्युटरको टाइपहरू पढ्नेछौँ है। जुन कुराहरू म तपाईँहरूलाई सिलेबस देखाएर गाइड गर्न चाहन्छु। ल, यहाँ हेर्न सक्नुहुन्छ, एक त हामीले यहाँनिर सुरुमा के पढ्नुपर्ने रहेछ त, ब्लक डायग्राम अफ कम्प्युटर, अर्थात् कम्प्युटरमा कुन कुन कम्पोनेन्टहरूको ब्लक हुन्छ त। यहाँनिर इन्डिभिजुअल होइन है, एकैचोटि हामीले कमन टाइपको हार्डवेयरहरूको ग्रुपको स्टडी गर्नेछौँ। त्यसै गरी छ नेक्स्टमा हाम्रो कम्प्युटरको क्यारेक्टरिस्टिक, जसलाई हामीले फिचर अफ कम्प्युटर भन्छौँ हैन। कम्प्युटर किन जरुरी छ, यसले के के काम गर्न सक्छ भन्ने कुरा हामीले यसमा पढ्दै जानेछौँ। त्यसै गरी हाम्रो लास्टमा छ क्लासिफिकेसन अफ कम्प्युटर, अर्थात् कम्प्युटरहरूलाई हामीले कुन कुन टाइपमा डिभाइड गर्न सक्छौँ। एक त हाम्रो वर्किङ प्रिन्सिपलको बेसमा 3 टाइपमा डिभाइड गर्न सकिन्छ, एनालग, डिजिटल र हाइब्रिड। त्यसै गरी हामीले कम्प्युटरलाई साइज र स्पिडको बेसिसमा चाहिँ 4वटा टाइपमा चाहिँ डिभाइड गर्न सकिन्छ। हाम्रो मिनी छ, माइक्रो, मेनफ्रेम र सुपर कम्प्युटर। यी सबैका बारेमा हामीले डिटेलमा जान्नेछौँ र एकर्डिङ टु सिलेबस हामीलाई चाहिँ यो 6 आवरमा कम्प्लिट गर्नुपर्ने रहेछ, ठिक छ। तर म तपाईँहरूलाई चाहिँ 6 आवरभन्दा कम समयमै कम्प्लिट गर्ने कोसिस गर्नेछु र टेन्सन नलिनु होला, हामी सबै कुराहरू कभर गर्नेछौँ। सायद क्लासमा पढाइ भएको भन्दा पनि केही एक्स्ट्रा कुराहरू कभर गर्नेछौँ है। ल, यति भन्दै अब ढिला नगरिकन म सुरु गर्न चाहन्छु। सुरुमा हामी कम्प्युटर सिस्टम भनेको के हो बुझौँ, अनि मात्र हामी ब्लक डायग्राम और हाम्रो कम्पोनेन्ट अफ कम्प्युटर सिस्टमका बारेमा जान्नेछौँ है। यहाँ हेर्न सक्नुहुन्छ, कम्प्युटरलाई चाहिँ सिम्पली हामीले कसरी डिफाइन गर्न सक्छौँ त। कम्प्युटर भनेको हाम्रो एउटा सिङ्गल युनिट त हो हैन, एउटा सिङ्गल कुरा हो। तर यो एउटा सिङ्गल युनिट बनाउनको लागि हामीले के गरेको हुन्छौँ त, डिफ्रेन्ट डिफ्रेन्ट कम्पोनेन्टहरूले चाहिँ हामीले एकै ठाउँमा कम्बाइन गरेको हुन्छौँ है, हैन। र कम्बाइन गरेर एउटा बनाइन्छ ताकि सबै कम्पोनेन्टले चाहिँ एउटा जस्तै काम गरोस्। जस्तो हाम्रो इनपुटहरू, आउटपुटहरू, प्रोसेसिङहरू, मेमोरी कार्डहरू, फरक फरक कुरा हुन्छ नि त कम्प्युटरमा। थोरै डिप लेभलमा गएर हेर्नु न, इनपुटमा पनि धेरै चोइस छ, keyboard, mouse, camera, scanner, touch, pen हैन, माइक, माइक्रोफोन धेरै छन्। तर ती सबैलाई हाम्रो के गरिएको छ त, एउटा कमन क्यारेक्टरिस्टिक भएको कारणले चाहिँ एउटा इनपुट ब्लकमा राखिएको छ हो। आउटपुटमा पनि त्यस्तै थुप्रै डिभाइस छन्, ती सबैलाई हाम्रो कम्बाइन गरेर एउटामा राखिएको छ हैन। मेमोरीमा पनि हाम्रो धेरै कुरा छन्, RAM, ROM, hard disk, floppy disk, magneto disk, optical disk, CD, DVD ROM, Blu-ray disc धेरै छन् है। ती सबैलाई हाम्रो कम्बाइन गरेर के गरिएको छ त, स्टोरेज युनिटमा राखिएको छ। अब सिपियुको बारेमा त कुरै नगरौँ, इन्टरनलले हेऱ्यौँ भनेदेखि धेरै डिपमा छ है, तर मेजर हाम्रो तिनवटा पार्ट छ। र यसरी हाम्रो फरक फरक कम्पोनेन्टहरूलाई, डिफ्रेन्ट डिफ्रेन्ट कम्पोनेन्टहरूलाई चाहिँ सबैलाई कम्बाइन गरेर एक आपसमा जोडेर चाहिँ यदि सिङ्गल युनिट जसरी काम गराउन सकियो भनेदेखि त्यस्तो सिस्टमलाई हामी कम्प्युटर सिस्टम भन्छौँ। र यो कम्प्युटरको सिस्टम बनाउनको लागि हामीलाई चाहिँ मेजर चारवटा कम्पोनेन्ट र चारवटा हामीलाई ब्लक चाहिन्छ, जुन यहाँ स्क्रिनमा इजिली हेर्न सक्नुहुन्छ। एक त हामीलाई इनपुट ब्लक चाहियो हैन, अर्को हामीलाई आउटपुट ब्लक चाहिएको छ, त्यसै गरी सेन्ट्रल प्रोसेसिङ युनिट र स्टोरेज युनिट हामीलाई चाहिएको छ है। यति कुरा जानेपछि अब हामी ब्लक डायग्राममा आऊँ न। माथि चाहिँ हाम्रो जो मेजर कम्पोनेन्टहरू थियो, तर त्यो कम्पोनेन्टहरूलाई हामीले कुनलाई चाहिँ कुन ठाउँमा राख्ने त, कसरी राख्दाखेरि हाम्रो प्लेसमेन्ट राइट हुन्छ त हो, ती सबै कुराहरूको डायग्रामेटिकल रिप्रेजेन्टेसन हामी के भन्छौँ त, ब्लक डायग्राम अफ कम्प्युटर। ल, यो हेर्नु होला है, एकदम सजिलो छ।
केही गाह्रो छैन। यहाँ इनपुट युनिट छ, सुरुमा यहाँबाट हाम्रो सुरु हुन्छ है, यहाँबाट हाम्रो स्टार्ट हुन्छ हैन। स्टार्ट भइसकेपछि हामीले यहाँबाट इनपुट दिन्छौँ। किबोर्ड माउस मात्र लेखिएको छ। अब सबै कुरा लेख्दाखेरि यहाँ हाम्रो मेसिभ हुन जान्छ कि गज्याङ गुजुङ देखिन्छ। सो मैले फिल्टर गरेर इम्पोर्टेन्ट कुराहरू मात्र राखेको छु। अब इनपुट युनिटबाट हामीले किबोर्ड र माउस युज गरेर के गर्छौँ त, जेनरली केही कुराहरू प्रेस गर्छौँ, बटन क्लिक गर्छौँ, यताउता मुभ गर्छौँ हैन। त्यो मुभ गरेको कुराहरू चाहिँ प्रोसेसिङ गर्नको लागि कहाँ जान्छ त हाम्रो सिपियुमा। र सिपियुमा तिनवटा पार्ट छ, ALU, arithmetic logic unit, control unit, register array हैन। तिनटैको हामीले थोरै माथि माथि एज अ सर्फेस बुझौँ न त के के काम गर्न सक्ने रहेछ। एएलयुले चाहिँ हाम्रो क्यालकुलेसनको कामहरू गर्छ। जस्तै हामीले केही बटन प्रेस गर्छौँ, केही माउस क्लिक गर्छौँ हैन। क्लिक गर्दाखेरि त केही न केही काम त गर्नु पर्यो नि, हो। त्यो सबै काम कसले गर्छ त हाम्रो एएलयुले। माउसमा क्लिक हुने बित्तिकै कुन पोइन्टमा क्लिक भयो क्यालकुलेसन गर्नुपर्छ, किबोर्डमा प्रेस गऱ्यौँ कुन की प्रेस गरियो, त्यो सबै क्यालकुलेसन गरेर पत्ता लगाउनु पर्ने हुन्छ। त्यो पत्ता लगाउने काम हाम्रो एएलयुको हो है हैन। र एएलयुबाट चाहिँ पछि हाम्रो क्यालकुलेसन भएर रजिस्टर एरेमा आउँछ। हेर है, अर्को चाहिँ हाम्रो रजिस्टर एरे। रजिस्टर एरे भनेको हाम्रो सिम्पल एउटा मेमोरी हो जहाँनिर चाहिँ हाम्रो प्रोसेसिङ गर्ने डाटाहरू स्टोर हुन्छ क्या। जस्तो किबोर्डमा हामीले केही प्रेस गर्छौँ, माउसमा केही प्रेस गर्छौँ, सुरुमा आएर कहाँ बस्छ त रजिस्टर एरेमा। र यहाँबाट क्यालकुलेसन गर्नको लागि हाम्रो अर्थमेटिक लजिक युनिटमा जान्छ र त्यहाँबाट फेरि ब्याक भएर हाम्रो रजिस्टर एरेमा आएर बस्छ। भयो हैन। अब कतिजनाको मनमा क्वेसन होला कि कन्ट्रोल युनिटले के काम गर्यो त, रजिस्टरमा त स्टोर भयो, क्यालकुलेसनको लागि ल माथि गयो, फेरि काम सकेपछि हाम्रो तल स्टोर भयो। तर यी सबै काम गर्नको लागि कन्ट्रोल गर्नु पऱ्यो कि परेन? कुनै मान्छेले आफै काम गर्छ त? धेरैले गर्ला, तर हामीले काम त अराउनु पर्यो नि, यो यो गर भनेर। त्यसै गरी कन्ट्रोल युनिटले चाहिँ बाँकी सबै कम्पोनेन्टहरूलाई तैँले यो काम गर्नुपर्छ भनेर अराइदिने काम गर्छ। र कन्ट्रोल युनिटले एउटा दुईवटा ब्लकलाई मात्र होइन, यसले हाम्रो सबै ब्लकलाई के गरिरहेको हुन्छ त, अर्डरहरू दिइरहेको हुन्छ है। यो कुरा हामीले जान्न एकदमै धेरै जरुरी छ। ल भयो हैन। र सबै काम सकिसकेपछि हेर है, रजिस्टर एरियाबाट हाम्रो आउटपुट युनिटमा जान्छ र कतिपय कुराहरू हाम्रो स्टोरेज युनिटतिर पनि जान्छ है। यो कुरा हामीले बिर्सिनु भएन। र प्रायः हामीले जति कुराहरू पनि इनपुट दिन्छौँ नि, त्यो इनपुट दिएको कुराहरू सबै कुरा डाइरेक्ट रजिस्टरमा नजान पनि सक्छ है। हामीले किबोर्ड माउसमा प्रेस गरेको कुराहरू डाइरेक्ट रजिस्टरमा नजान नि सक्छ। कुनै कुनै केसमा हाम्रो पुरानो हार्डवेयरहरूमा चाहिँ ऱ्यामहरूमा जान्थ्यो होइन, र ऱ्यामबाट चाहिँ हाम्रो यहाँनिर रजिस्टर एरे, क्याचे मेमोरी हुँदाहुँदै हाम्रो अर्थमेटिक लजिक युनिटमा जान्थ्यो। यसरी आउँथ्यो, यहाँ आउँथ्यो, अनि हाम्रो आउटपुट युनिटमा जान्थ्यो। त्यो सबै कुराहरू डिटेलमा तपाईँहरूले माइक्रो प्रोसेसरमा पढ्नुपर्ने हुन्छ, अहिले त्यति नजानौँ होइन। अब यहाँ छ हाम्रो स्टोरेज युनिट। अब नाममै स्टोरेज छ, डाटाहरू स्टोर गर्नको लागि युज गरिएको हार्डवेयरहरूको कलेक्सन हुन्छ यहाँनिर। अब डाटा हामीले टेम्पोररी पनि स्टोर गर्न सक्छौँ होइन, त्यसै गरी हामीले पर्मानेन्टली पनि स्टोर गर्न सक्छौँ। अब जुन जुन हार्डवेयरहरूलाई हामीले टेम्पोररी स्टोर गर्छ ती सबैलाई हामीले एज अ कमन के भन्छौँ, प्राइमेरी होइन, प्राइमेरी स्टोरेज डिभाइस। र पर्मानेन्ट डाटा स्टोर गर्ने मेमोरीलाई हामी सेकेन्डरी भन्छौँ। फरक के छ त? प्राइमेरीले पर्मानेन्ट र सेकेन्डरीले होइन हाम्रो प्राइमेरीले टेम्पोररी र सेकेन्डरीले पर्मानेन्ट स्टोर गर्छ। अर्थात् प्राइमेरीको डाटाहरू हाम्रो चाहिँ डिलिट हुन सक्छ, तर सेकेन्डरीको चाहिँ डिलिट हुँदैन। कि यति मात्र फरक छ त? होइन नि। प्राइमेरीमा हाम्रो चाहिँ स्पिडको कुराहरू एकदमै धेरै हुन्छ र सेकेन्डरीमा हाम्रो स्पिडको कुराहरू एकदमै कम पाइएको छ। र लास्टमा चाहिँ हाम्रो आउटपुट युनिट। र आउटपुट युनिटमा चाहिँ हाम्रो जेनरली सबै कामहरू भइसकेपछि डिस्प्ले गर्नको लागि, सुन्नको लागि, हेर्नको लागि चाहिँ युज गरिने हार्डवेयरहरू पर्दछन्। यो चाहिँ हाम्रो एज माथि माथि भयो, किनकि हाम्रो यसमा माथि माथि मात्र भन्नको लागि हाम्रो रेकमेन्ड गरिएको छ। डिटेलको लागि हाम्रो युनिट 3 कम्प्युटर हार्डवेयरमा छ है, जुन कुरा तपाईँले हेर्न सक्नुहुन्छ हैन। हार्डवेयरको इन्ट्रोडक्सन, इनपुट डिभाइसको डिटेल छ, आउटपुट डिभाइसको, स्टोरेज डिभाइसमा प्राइमेरी हैन, सँगसँगै हाम्रो सेकेन्डरी सबैको चाहिँ डिटेलमा हामीले स्टडी गर्नुपर्ने हुन्छ। सिपियुको कुरा भयो हैन, यी सबै कुराको हामीले डिटेलमा जान्नु पर्दछ है। त्यसकारण हामी आज एज ओभरभ्यू मात्र हेर्छौँ, किनकि युनिट 2 मा ती कुराहरू चाहिँ हाम्रो डिटेलमा नपढाउनु भनेर रेकमेन्ड गरिएको छ, ठिक छ। ल, अब नेक्स्ट पोर्सन हामी क्यारेक्टरिस्टिक अफ कम्प्युटरमा जाऊँ है। र जसलाई तपाईँहरूले as a feature of computer भनेर नि चिनिराख्नु भएको छ, त्यो कुनै ठुलो कुरो होइन। ल, र यही कम्पोनेन्टका बारेमा डिटेलहरू तल दिइएको छ, यी हेर्न सक्नुहुन्छ। इनपुट डिभाइस, इनपुट डिभाइसले हामीलाई मद्दत के गर्छ त? युजरले इन्टर गरेको डाटाहरू चाहिँ कम्प्युटरसँग पुर्याउनको लागि अलाउ पनि गर्छ र हेल्प पनि गर्छ। चाहे हामी किबोर्डबाट प्रेस गरौँ, किबोर्डबाट थिचेको सबै कुराहरू हाम्रो कहाँ जान्छ? सिपियुमा। माउसबाट थिचेको नि कुराहरू त्यसै जान्छ, माइकबाट बोलेको कुराहरू पनि सिपियुसँग जान्छ। यी सबै कुराहरू चाहिँ हाम्रो पुगिरहेको हुन्छ है, हैन। अर्को छ आउटपुट डिभाइस। सिम्पली नाममै हाम्रो आउटपुट छ। आउट भन्ने बित्तिकै बाहिर, अर्थात् कम्प्युटरमा राखेको कुराहरू बाहिर हेर्नको लागि, डिस्प्ले गराउनको लागि, के भइरहेको छ रिजल्ट थाहा पाउनुको लागि चाहिँ युज गरिने हार्डवेयर हाम्रो सबै आउटपुट डिभाइसहरू हुन्, जसमा हाम्रो मोनिटर और भिडियो छ, प्रिन्टर छ, प्लटर र स्पिकर, हैन। अब मोनिटरबाट हेर्न सक्छौँ, प्रिन्टरबाट हेर्न सक्छौँ, प्लटरको नि हेर्न सक्छौँ, स्पिकरको चाहिँ आउटपुट हामीले सुन्न सक्छौँ। अब फरक यति छ, मोनिटरको जति बेलासम्म बत्ती छ त्यति बेलासम्म मात्र हेर्न पाइयो, तर प्रिन्टर र प्लटरको आउटपुट निकाल्नको लागि मात्र बत्ती चाहियो, करेन्ट चाहियो। एकचोटि कपीमा हाम्रो प्रिन्ट भइसकेपछि दोहोऱ्याएर त्यही कुरा हेर्नको लागि हामीलाई इलेक्ट्रिसिटी चाहिँ चाहिँदैन है। यो चाहिँ हाम्रो बेस्ट पार्ट हो प्रिन्टर र प्लटरको। त्यसै गरी सिपियुको बारेमा त बुझिसक्नु भएको छ, हाम्रो प्रोसेसिङको काम गर्छ। स्टोरेज डिभाइसमा हामीले चाहिँ डाटाहरू थुपारेर राख्नुको लागि हामीले चाहिँ युज गरिरहेको हुन्छौँ। ल, अब आयो हाम्रो क्यारेक्टरिस्टिक अफ कम्प्युटर, हैन। कम्प्युटर हुनको लागि वा कुनै पनि हार्डवेयरलाई हामीले कम्प्युटर मान्नको लागि त्यसमा के के कुराहरू चाहिँ हुनैपर्छ त, त्यो कुरा जानिहालौँ नि, हैन। ल, सुरुमा चाहिँ स्पिड चाहिँ हुनै पर्यो है। यस्तो होइन कि कम्प्युटर छ स्पिड फेरि मान्छेभन्दा पनि स्लो, त्यस्तो हुनु भएन है। के हुनु पर्यो त, हाम्रो कम्प्युटरको स्पिड चाहिँ हुनु पर्यो। र कम्प्युटरको स्पिड भएकै कारणले हामीले यसलाई फास्ट इलेक्ट्रोनिक डिभाइस भन्छौँ। फास्ट इलेक्ट्रोनिक डिभाइस किन त, यसले जति पनि क्यालकुलेसन गर्छ, कामहरू गर्छ, एकदमै फास्ट, एकदमै चाँडो गर्छ होइन। तर त्यो सबै काम गर्नको लागि इलेक्ट्रिसिटी चाहिँ चाहिन्छ है, बिना करेन्ट यसले केही पनि गर्न सक्दैन। र फास्टको कुरा गर्ने भयो भनेदेखि यति फास्ट छ कि हाम्रो यो मान्छेभन्दा पनि धेरै फास्ट कामहरू गर्न सक्छ है। जुनसुकै अपरेसनहरू चाहिँ मान्छेभन्दा चाँडै गर्छ। र प्रायः हाम्रो कम्प्युटरको स्पिड सेकेन्डमा होइन है, सेकेन्डभन्दा पनि सानो टुक्रामा मेजर गरिन्छ क्या। जस्तो हाम्रो आफ्नो स्पिडहरू त हामीले सेकेन्डमा, मिनटमा होइन, घन्टामा मेजर गर्छौँ, दिनमा मेजर गर्छौँ। तर कम्प्युटरको हाम्रो काम गर्ने स्पिड हामीले सेकेन्डभन्दा पनि सानो टुक्रा अर्थात् फ्र्याक्सन अफ सेकेन्डमा चाहिँ हामीले मेजर गरिरहेको हुन्छौँ। जस्तो हेर्न सक्नुहुन्छ मिली सेकेन्ड, न्यानो सेकेन्ड होइन, र त्यसैको कन्भर्जन यहाँनिर छ। मिली सेकेन्ड भनेको 10 को पावर -3 अर्थात् 1 बाई 10 को पावर 3, 1 बाई 10 को पावर 3 भनेको 1 बाई 1000। अर्थात् यदि कम्प्युटरको स्पिड मिली सेकेन्ड छ भन्नुको मिनिङ उसले एक सेकेन्डलाई हजारवटा सानो सानो टुक्रामा डिभाइड गरेर काम गरिरहेको हुन्छ। अर्थात् हजारवटा जुन हाम्रो सानो टुक्रा छ नि, त्यो सानो टुक्रामा एउटा काम गर्छ, अर्थात् एक सेकेन्डमा हजारवटा काम गर्न चाहिँ सक्छ है।
त्यति पावरफुल छ। यदि हाम्रो माइक्रो सेकेन्ड छ भनेदेखि 10 को पावर -6, अर्थात् यो हेर्नुभयो भनेदेखि हाम्रो 10 लाखवटा काम गर्न सक्छ है एक सेकेन्डमा। हेर न कति पावरफुल छ हैन। ल त्यसै गरी यहाँ हेऱ्यो भनेदेखि हाम्रो न्यानो सेकेन्डमा गन है कति हुन्छ हाम्रो, यो करोडौँ अरबौँ भइसक्यो हैन। अब पिको सेकेन्डको त कुरै नगरौँ, हाम्रो यो कति हुन्छ कति, त्यति कम्प्युटेसनहरू त्यति प्रोसेसिङहरू चाहिँ यसले एक सेकेन्डभित्र गर्छ है। र कम्प्युटर हाम्रो फास्ट मात्र होइन, एकुरेट पनि छ हैन। कम्प्युटरको अर्को क्यारेक्टरिस्टिक भनेको हाम्रो एकुरेसी पनि हो क्या। किन एकुरेसी त? किनकि यसले अलवेज हामीलाई राइट रिजल्ट प्रड्युस गर्छ, जसलाई हामीले चाहिँ एकुरेसी भन्छ। यदि गलत आउटपुट हामीलाई प्रड्युस गर्ने भए यो हाम्रो कम्प्युटरको एकुरेसी छैन वा एकुरेट रिजल्ट दिँदैन भन्ने कुरा हामीले इमेजिन गर्थ्यौँ वा भन्थ्यौँ। तर जति पनि कम्प्युटर छन् ती सबैले चाहिँ हाम्रो के गर्छन् त, अलवेज राइट आउटपुट नै निकाल्छन् है, अलवेज एकुरेट नै हाम्रो डाटाहरू निकालेको पाइएको छ हैन। र त्यति मात्र होइन, कम्प्युटरले हाम्रो राइट काम गर्नको लागि, राइट डाटाहरूको राइट आउटपुट निकाल्नको लागि के हुनुपर्छ त, हाम्रो इन्स्ट्रक्सन चाहिँ राइट हुनुपर्छ क्या। अर्थात् हामीले कम्प्युटरलाई चाहिँ जति पनि क्यालकुलेसन छ त्यो सही तरिकाले गर भनेर सिकाउनु पर्छ। यस्तो होइन कि एडिसन गर्नको लागि हामीले सेभ, जस्तो मैले चाहिँ भेरिएबल युज गरेँ, एडिसन गर्नु छ, मैले त्यसलाई एडिसन गर्ने बेला एक्स माइनस why सिकाएँ। अब यो एडिसन हो त? होइन नि, यो के हो त? सब्ट्र्याक्सन हो। त्यसकारण कम्प्युटरलाई सुरुमै सिकाउने बेला चाहिँ राइट सिकाउनु पर्छ, अनि मात्र यसले राइट काम गर्न सक्छ है। किनकि हाम्रो जति पनि कम्प्युटर छन् ती सबै कुराहरू इन्स्ट्रक्सनमा डिपेन्ड भएको छ, अर्थात् कुन काम कसरी गर्नुपर्ने हुन्छ त्यो कुरामा चाहिँ हाम्रो डिपेन्डेन्ट छ है। ल अर्को कुरा छ, हाम्रो इन्स्ट्रक्सन पनि ठिक छ, सफ्टवेयर ठिक छ, कम्प्युटर ठिक छ, कम्प्युटरको सबै हाम्रो हार्डवेयरको पार्ट पनि ठिक छ, तर यदि हाम्रो इनपुट भ्यालिड हुनुपर्छ, इनपुट भ्यालिड भएन भने के हुन्छ त, हाम्रो कम्प्युटरले गिगो रुल फलो गर्छ क्या, गार्बेज इन गार्बेज आउट। जस्तो मलाई केही जोड्नु पर्ने थियो, जस्तै मलाई कुनै नम्बर 50 प्लस 60 जोड्नु पर्ने थियो, मैले के गरिदिएँ त, 50 र 60 जोड्नुको सट्टा वाई प्लस जेड एड गरिदिएँ। अब के इन्स्ट्रक्सन राइट हो त? होइन नि। कम्प्युटरले कसरी बुझ्ने वाई भनेको के हो, जेड भनेको के हो? कि त वाई र जेडको भ्यालु दिनु पर्यो, कि त 50 र 60 डाइरेक्ट जोड्नु पर्यो है। त्यसकारण भनिन्छ कम्प्युटरलाई हामीले इनपुट राइट दिनुपर्छ, अनि मात्र यसले हाम्रो राइट काम गर्छ, नत्र यसले हाम्रो मिस्टेक नै आउटपुट दिन्छ, जसले हामीले एज अ टेक्निकल भाषामा के भन्यो भने त गार्बेज इन गार्बेज आउट। अर्को छ हाम्रो स्टोरेज क्यापेसिटी। नामबाटै हाम्रो थाहा पाउन सक्छौँ कि कति डाटा स्टोर गर्न सक्छ, त्यो क्षमतालाई हामी स्टोरेज क्यापेसिटी भन्छौँ हैन। अरू सिम्पली भन्दाखेरि स्टोरेज क्यापेसिटीले के जनाउँछ त, कुनै पनि कम्प्युटरमा हामीले कति मात्रामा चाहिँ डाटाहरू, फोटोहरू, फाइलहरू, भिडियोहरू, अडियो, साउन्ड, सफ्टवेयर, गेम हैन कति राख्न सक्छौँ त, त्यो क्यापेसिटी, त्यो क्षमतालाई हामीले स्टोरेज क्यापेसिटी भन्छौँ। र जेनरली हाम्रो कम्प्युटरमा चाहिँ एज अ मेजर गर्दाखेरि लार्ज एमाउन्ट अफ डाटा चाहिँ स्टोर गर्न सक्ने क्यापेसिटी चाहिँ पाएको छौँ है। लगभग हामीले एमबी होइन, पहिले पहिले त एमबी केबी हुन्थ्यो होइन, तर आजकलको हाम्रो कम्प्युटरहरूमा जिबीमा, टिबीमा चाहिँ हामीले डाटाहरू स्टोर गर्न सक्छौँ। र जिबी र टिबीको यहाँनिर तपाईँहरूले कन्भर्जन हेर्न सक्नुहुन्छ कि 1 जिबी भनेको हाम्रो 1024 मेगाबाइट हो होइन, र 1 मेगाबाइट भनेको 1024 किलोबाइट। यसरी कन्भर्ट गर्दै जान सक्नुहुन्छ है। यो डाटाहरू कपीमा लेखेर राख्नुहोला। र त्यति मात्र होइन, हाम्रो कम्प्युटरमा डाटा स्टोर गर्नको लागि हामीले धेरै टाइपको हार्डवेयरहरू युज गर्छौँ। हार्ड डिस्क भयो, पेन ड्राइभ, एसडी कार्ड होइन, सिडी, फ्लपी डिस्क, हाम्रो फ्ल्यास मेमोरीहरू, ती सबै कुराहरू हामीले युज गरेर चाहिँ डाटाहरू स्टोर गर्छौँ। किन फरक फरक हार्डवेयर युज गर्छौँ त? धेरै कुरा आउँछन्।
एक त हाम्रो पैसाको कमीले, अब सबैले त हार्ड डिस्क किन्दैन नि त। तिमीलाई 8 जिबीको मात्र डाटाहरू राख्नु थियो, तिमी 1000 जिबीको पेन ड्राइभ किन्छौ त, 1000 जिबीको हार्ड डिस्क किन्छौ? किन्दैनौ नि। आफ्नो रिक्वायरमेन्ट र मनी दुवैलाई बेसिस मानेर चाहिँ हाम्रो रिक्वायरमेन्ट पुरा गर्नको लागि हामीले फरक फरक स्टोरेज डिभाइसका हार्डवेयरहरू चाहिँ किनिरहेको हुन्छौँ, ठिक छ। ल, अर्को आउँछ हाम्रो डिलिजेन्स। हेर है, अब पिक्चरले नै भन्छ, घडी देखाइएको छ, मान्छे थाकेको छ। मान्छे के हुन्छ त? सुरुमा जोसिएर काम गर्छ होइन, गर्दै जान्छ, तर बिस्तारै बिस्तारै उसको काम गर्न सक्ने क्षमता घट्दै जान्छ। उसले जुन स्पिडमा, जुन तरिकाले सुरुमा काम गरिरहेको थियो, केही बेरपछि उसको स्पिडमा कमी आउँछ है, कमी त हुन्छ हुन्छ। त्यति मात्र होइन, धेरै केसमा मान्छेहरूले लामो समयसम्म काम गर्दाखेरि चाहिँ थाकेको पाइन्छ है, होइन, एकदम थाक्ने, बोर हुने, गल्तीहरू गर्न थाल्ने त्यस्तो केसहरू पाइएको छ। तर कम्प्युटरमा हाम्रो चाहिँ डिलिजेन्स भएको कारणले यस्तो इस्युहरू पाइँदैन क्या। अब बुझौँ न त हाम्रो डिलिजेन्स भनेको के चाहिँ त्यस्तो हाम्रो इम्पोर्टेन्ट रहेछ। डिलिजेन्स प्रोपर्टी भनेको स्पिड र एकुरेसी चाहिँ हाम्रो मेन्टेन गर्नु हो क्या। चाहे जति लामो समयसम्म काम गरौँ, यदि हाम्रो काम गर्ने स्पिड र हाम्रो काम गरेको रिजल्टको एकुरेसी दुवै राइट छ भनेदेखि, दुवै सेम लेभलको गइरहेछ भनेदेखि त्यसलाई हामी एज अ डिलिजेन्स भन्छौँ, जुन कम्प्युटरमा मात्र हुन्छ, मान्छेमा लागु हुँदैन है। र कम्प्युटर बोर नभइकन, नथाकिकन होइन, मान्छे जस्तो रेस्ट नलिकन उसले कन्टिन्यू काम गर्न सक्छ र काम गर्ने बेला उसले आफ्नो स्पिड र एकुरेसी दुवै कुराहरू चाहिँ मेन्टेन गरेर चाहिँ राख्छ है। यो चाहिँ हाम्रो बेस्ट पार्ट हो। अर्को चाहिँ हाम्रो भर्साटिलिटी। अब भर्साटिलिटी नामबाटै धेरै कुराहरू डिनोट गर्छ। भर्साटाइल भनेको के हो त? एक वा एकभन्दा बढी काम गर्न सक्ने क्षमता क्या, वा मल्टी ट्यालेन्टेड मान्छेलाई हामी भर्साटाइल भन्छौँ। त्यसै गरी कम्प्युटर पनि हाम्रो भर्साटाइल हो। किन त? किनकि यसले हाम्रो एउटा मात्र होइन, एकभन्दा बढी कामहरू गर्न सक्छ क्या, यदि हामीसँग सफ्टवेयरहरू छन् भनेदेखि। तर यो नयाँ नयाँ कम्प्युटरमा मात्र है, पुरानो ओल्ड जेनेरेसन कम्प्युटरहरू ती सबैमा चाहिँ हाम्रो यस्तो यो डिलिजेन्सको फिचर थिएन। बिस्तारै बिस्तारै के गरियो त, कम्प्युटरलाई एउटै कम्प्युटर युज गरेर चाहिँ फरक फरक कामहरू गराउन सक्ने क्षमताहरूको, क्यापेसिटीहरूको चाहिँ डेभलपमेन्ट गरियो। त्यसै कारणले हाम्रो आजकल कम्प्युटरलाई एउटा फिल्डमा मात्र होइन, एकभन्दा धेरै फिल्डमा, मल्टिपल फिल्डहरूमा चाहिँ युज गरेको पाइएको छ। जस्तो हाम्रो एजुकेसन, एग्रिकल्चर, बिजनेस र यी सबैमा हामीले के के कुराहरू गर्न सक्छौँ। हाम्रो म्युजिक प्ले गर्नको लागि, भिडियो हेर्नको लागि, गेम खेल्नको लागि, डिजाइनिङ, यी सबै कामहरू चाहिँ हामीले एउटा सिङ्गल कम्प्युटरबाट चाहिँ गर्न चाहिँ सक्छौँ है। ल, आजको लागि हामी यति नै गर्छौँ। नेक्स्ट भिडियोदेखि हामी कम्प्युटरको type according to working principle र according to size and speed of कम्प्युटरको बारेमा चाहिँ चर्चा गर्नेछौँ। र एक्जाममा सोधिने क्वेसनहरू छ भनेदेखि भन्नुहोला, त्यसको सोल्युसन पनि हामी तपाईँहरूलाई प्रोभाइड गर्नेछौँ as a video or as a document, ठिक छ। ल, आजको लागि हामी यति नै गर्नेछौँ। र जानुभन्दा अगाडि सानो रिक्वेस्ट है, जसरी मैले तपाईँहरूलाई आफूले जानेको होइन, आफूले बुझेको कुराहरू टाइम म्यानेज गरेर सिकाउँदैछु, त्यसरी पनि तपाईँहरूले आफ्नो फ्री टाइममा आफूले सिकेको, आफूले जानेको कुराहरूको भिडियो बनाएर चाहिँ हाम्रो नेपाल अनलाइन स्कुललाई चाहिँ हेल्प गर्न सक्नुहुन्छ। र नेपाल अनलाइन स्कुललाई हेल्प गर्नु भनेको जति पनि हाम्रो न्यू जेनेरेसनका स्टुडेन्ट छन् नि, ती सबै स्टुडेन्टहरूलाई चाहिँ फ्री र क्वालिटी एजुकेसन दिनु हो है। ल, यति भन्दै म बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।